हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना राम्रै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ र आज चाहिँ देख्न सक्नुहुनेछ मेरो पछाडि यहाँ चाहिँ टनेल आइरहेको छ। बाबाले यता काम गर्दै हुनुहुन्छ, म चाहिँ टनेलमा आएर भ्लग स्टार्ट गर्दैछु। हाम्रो टनेलमा टमाटर कस्तो भएको छ, कति फलेको छ भनेर चाहिँ म आज विशेष टमाटर सम्बन्धी यहाँलाई भिडियो चाहिँ यसरी पेस गरिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला गाइस। बाबा जाम बाबासँग अब। सो साथीहरू, म चाहिँ टनेल नम्बर 1 मा प्रवेश गरिसकेको छु। टनेल नम्बर 1 मा चाहिँ हाम्रो यहाँले देख्न सक्नुहुनेछ यो चाहिँ लौकाको चाहिँ यस्तो बच्चाहरू, लौकाको यस्तो बच्चा लाग्न सुरु गरिसकेको रहेछ। यो चाहिँ लौका यता त्यहाँ यता ठुलो पनि फलेको रहेछ। यहाँ चाहिँ जताभावी हल्लाउन के के गर्न नमिल्ने भएको भएर मैले केही पनि गरिनँ। यो चाहिँ लौका हो। अनि अर्को चाहिँ यहाँ खुर्सानी रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ अकबरे खुर्सानी हो। यो अकबरे खुर्सानीको एउटा बिरुवा भयो, यो चाहिँ एउटा बिरुवा हो। यो एउटा बिरुवा सर्लक्क मात्र हुन दियो भने यो राम्रोसँग फल्न पाउन्न कि एक झोपो मात्र भएर फल्छ। यो बिरुवा फल्ने बेलामा यसको मुन्टो भाँचिदियो भने अनि यस्तो यस्तो हाँगा हाँगा हाँगाबाट पलाउँदै जान्छ। पलायो भने यस्तो झप्पको हुन्छ। ल हेर्नु त यहाँ 1 2 3 अनि यो 4 5 6 यस्तो भएर एउटा रुखबाट धेरैवटा हाँगा फैलिन्छ कि। बालमाटो मम्मीले के के भन्नुहुन्छ, उहाँ डल्लीको मम्मी हुनुहुन्छ, हाम्रो डल्लीजीले भिडियो खिच्दै हुनुहुन्छ।
हाई गाइस,
सो त्यही हो है, यो पनि त्यस्तो भयो, यो पनि। अब चाहिँ हामी जाऊँ। यो सबै अकबरेको खुर्सानीहरू हो। ऊ त्यहाँ हेर्नु न, त्यो छेउको के हो, त्यो छेउको बाबा बदम, बदम हेर त, नजिक गएर देखाइदेऊ त बदम। वा साथीहरू हेर्नु त बदम, वा यो चाहिँ बदम हो, हामीले किनेर खान्छौँ नि बजारमा। यो बदम चाहिँ मम्मीले यहाँ छर्नु भएको छ। यति धेरै बदम छ, यहाँले देख्न सक्नुहुनेछ। पछि चाहिँ
यसको बिरुवा चाहिँ कसरी हो त?
यसको बिरुवा चाहिँ बदम नै रोप्ने हो कि रल्ला? यो बदम नै रोप्ने?
त्यो यत्तिकै त्यो खाली बदम कि त्यो पोख्ता नै?
त्यो पोक्टासँग होइन, गेडा गेडा होला सायद, त्यो खोइ कसरी थाहा भएन। त्यही बदम नै रोप्यो भने यस्तो फल्दो रहेछ। अब यसको जरामा कति फलेको छ यो खाने बेलामा चाहिँ हामीले देखाउँछौँ तपाईँहरूलाई। यो पनि सबै पाकेपछि तल तलबाट निकालेर खाने हो कि तल पाक्छ खै त्यो त मलाई पनि थाहा छैन, तिमी र म उस्ता उस्तै हो।
अनि पाकेपछि अनि कसरी थाहा पाइन्छ त पाके खाने?
अनि त्यहाँ मकैमा सिमी त्यति धेरै छ।
यो चाहिँ यो नि त्यही खुर्सानी हो गाइजहरू, हेर्न सक्नुहुन्छ लाम्चे खुर्सानी।
आउटालाई यहाँ
यहाँ चाहिँ मकै र सिमी। बाबा के फाल्नुहुन्छ?
सो गाइस, यहाँले हेरिहाल्नुभयो एउटा टनेलमा चाहिँ सबै अकबरे खुर्सानीको बिरुवाहरू मात्र रहेको छ। अनि कति ठुल्ठुलो भएको, साइड साइडमा फेरि बदामको बिरुवाहरू छ। अब यता टमाटर हेर्नु, खतरा टमाटर त कति फलेको नि। सो गाइस, यो चाहिँ रहेको छ हाम्रो टनेल नम्बर 2 र यहाँले देख्न सक्नुहुनेछ एकदमै लटरम्मै फलेको छ हाम्रो टमाटर चाहिँ। अनि यो टमाटरको बिरुवा चाहिँ सायद विन्सरी नामको टमाटरको बिरुवा चाहिँ रोप्नु भएको थियो। यो एकदमै मजाले फल्छ, मजाले फस्टाउँछ। यसलाई मलजल पनि गर्नुपर्छ। मलजल भयो भने यो यस्तो मजाले फस्टाउँछ। यहाँहरूलाई देखाउँछु मैले एउटा झोपामा चाहिँ कतिवटा फलेको छ भनेर। एउटा होल बिरुवामा त यहाँ कति फलेको छ, कति फलेको छ होइन, एउटा झोपामा मात्र कति कतिवटा फलेको छ भनेर म यहाँलाई गनेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा दाना चाहिँ एउटा झोपामा लगाएको छ के। यो एउटा झोपामा 14वटा दाना, यो त पछि ठुलो ठुलो हुँदै जान्छ। 14वटा दानाको त 1 केजी हुन्छ। एउटा झोपामा 1 केजी बराबरको टमाटर चाहिँ हाम्रो टनेलमा फलेको छ। अनि कता कति यहाँले देख्न सक्नुहुनेछ टमाटरहरू पाकेको। अनि आज चाहिँ बाबाले र मैले यो पाकेको टमाटर टिप्ने हो। अनि यस्तो मजाले फस्टाएको छ हाम्रो टमाटरहरू। ल आउनुहोस्, तपाईँहरूलाई म नजिकबाट दाना देखाउँछु टमाटरको। सो म यहाँहरूलाई एकदमै नजिकबाट देखाउँछु टमाटर चाहिँ कसरी टिपिन्छ भनेर। अलि नजिकबाट क्यामेरा लिएर आऊ सानो, मैले यहाँ टमाटर चाहिँ कसरी टिपिन्छ भनेर देखाउँछु। यो टमाटर हामीले यसरी यो भेट्नैसँग टिप्यो, यो भेट्ना उक्काएर टिप्यो भने चाहिँ यो छिटो कुहिने चान्सेस हुन्छ। त्यसैले हामीले टमाटर टिप्ने भनेको चाहिँ यसरी यसको यो थोरै अलिकति बाँकी राखेर टिप्नुपर्छ। यसको के भन्छ यसलाई, खै ठ्याक्कै के भन्छ चाहिँ मलाई थाहा भएन होइन। यसको यो खुट्टा राखेर चाहिँ हामीले यसको घुँडाबाट चाहिँ टमाटरलाई यसरी टिप्नुपर्छ। यसरी टमाटर टिप्यो भने यो अहिले यत्तिको पाक्न लागेको छ नि, यो राख्दा राख्दै मजाले पाक्छ क्या यो टमाटर चाहिँ। यत्तिको भयो भने चाहिँ हामीले टिप्न सकिन्छ, किन भन्दा यो टमाटर बजारमा पठाउँदा पनि बेसरी फ्यालत्त पाकेको टमाटर पठायो भने चाहिँ त्यो एक दुई दिनमै राख्दा कुहिहाल्छ नि त। एक दिनमै अहिले गर्मी बेसरी गर्मी छ, एक दिन राख्दा कुहिहाल्ने भएको भएर यो टमाटरलाई चाहिँ हामीले यत्तिको, जब यो यत्तिको पाकेको हुन्छ नि तब बजारमा बजारीकरण गर्यो भने चाहिँ यसले 5 दिन लगभग भनौँ न 4 दिन 5 दिन जति टिक्छ क्या। यो चाहिँ खान मजाले पाकेको हुन्छ त्यति बेला किन्दा अरू किन्ने मान्छेहरूलाई पनि। सो पहिला म कुन लाइनको टमाटर टिप्छु भनेर अब देखाउँछु। एकचोटि नजिकबाट यो सबै टमाटर पनि देखाइदिउँ है। सो यहाँले टमाटर हेर्न सक्नुहुनेछ, टमाटर यस्तो लोच्छै फलेको छ, यति धेरै फलेको छ नि। ल हेर्नुहोस् त, यस्तो मजाको ठुलो ठुलो टमाटरहरू फलेको छ। मैले चाहिँ 1x बाट 0.5बाट भिडियो खिच्दैछु, त्यसबाट भिडियो खिच्दा पनि यति ठुलो देखिएको छ, किनभने 0.5बाट खिच्यो भने चाहिँ सबै मजाले क्याप्चर हुन्छ कि यो क्यामेरामा। अनि यसको रियलमा लुक्स चाहिँ यस्तो ठुलो ठुलो छ, तर भिडियोमा 0.5बाट खिचेको भएर अलिअलि सानो देख्न सक्नुहुनेछ यहाँहरूले। यति लोच्छै फलेको छ, यति लोच्छै फलेको छ। एउटा यसरी यस्तोमा मात्र 1 केजी जति बराबरको टमाटरहरू फलेको छ। हाम्रो देश नेपाललाई के यसै कृषि प्रधान देश भनिएको होइन नि है। ल हेर्नु, यहाँको माटो यस्तो मलिलो छ, माटो मलिलो छ भन्दैमा अब खेतीको स्याहार नगरिकन खेती हुने कुरा त भएन होइन। यो खेतीले स्याहार पायो भने चाहिँ यस्तो मजाले चाहिँ हामीले यसरी उत्पादन गर्न सक्छौँ। उत्पादनसँग यहाँहरू सबैजना जोडिन सक्नुहुनेछ। सो यहाँहरू धेरैजनालाई अवगत छ होला, हामीले चाहिँ 15-16 वर्ष भयो BNB hotel and restaurant सञ्चालन गर्नु लागेको। अनि मम्मीले चाहिँ कृषिमा जोडिनु भएको पनि धेरै वर्ष भयो, किन भन्दा हामी गाउँबाट बिलङ गर्ने मान्छे हो। मम्मीहरूले गाउँमै पनि पहिल्यैदेखि कृषि गरिरहनु भएको र यहाँ आएपछि पनि अब होटल व्यवसाय गरिसकेपछि यहाँ चाहिँ अब सबै कुराहरू किन्नुपर्ने, त्यस कारणले मम्मीले सबै किन्नुभन्दा हामीले गऱ्यौँ भने कस्तो पाहुनाहरूलाई पनि अर्ग्यानिक खाना खुवाउन पाउने भयौँ, हामीहरूले पनि विषादी रहित खानेकुराहरू खान पाउने भयौँ भनेर चाहिँ मम्मीले आफैले खेती गर्दै आउनुभएको पनि धेरै वर्ष भइसक्यो, जसमा बाबाको हात छ, बाबाले यता गर्दै हुनुहुन्छ। अब म बाबासँग जान्छु साथीहरू। सो बाबाले चाहिँ यहाँ हाम्रो टमाटर टिप्दै हुनुहुन्छ। हजुरहरूले त पहिल्यै गाउँदेखि नै गर्नुहुन्थ्यो है बाबा
गाउँमा यस्तो टमाटर त हुन्न थियो, अरू अरू कृषिहरू।
कृषिहरूसँग त? अब गाउँको मान्छे भइसकेपछि।
हाम्रो त लेख हो नि त, लेखमा अब बर्खा मासमा चाहिँ सबै उत्पादन गरिन्थ्यो। बर्खा मास तातो हुन्छ नि जमिन,
हजुर,
अब हिउँदमा त केही नै हुन्न त्यहाँ त,
हिउँदमा त केही हुन्न।
केही नै आजकल टनेल हालेर
मम्मीले यहाँ, मम्मी भन्नाले अब मम्मीले हजुरले यहाँ यो जग्गा लिएर खेती गर्न लागेको चाहिँ कति वर्ष भयो बाबा? झन्डै 5 वर्ष त भयो क्या है?
5 वर्षको त एक टाइम तिरिसक्यो भने 6-7 वर्ष हुन लाग्यो।
ए 6-7 वर्ष हुन लागिसक्यो। यो चाहिँ हाम्रो आफ्नो जग्गा चाहिँ होइन, हामीले रेन्टमा लिएर यो चाहिँ वार्षिक भाडा तिरेर चाहिँ हामीले यो जग्गा यसरी गरेका छौँ, जसबाट हामीलाई एकदम धेरै फाइदा छ नि बाबा। हामीलाई त यहाँ त कति सबै कुराहरू आफैले उब्जानी गरेर खान पाइएको छ।
लगानी पनि छ, फाइदा पनि छ। लगानी नलगाए त मल नहाल्ने पनि कहाँ हुन्छ हुन्न।
लगानी पनि छ हो।
पहिला कस्तो थियो यो खेत, कति दुःख पाएर जिङरिङ्ग जुम्राले खाएको जस्तो थियो।
हो परेको। हामीले यसलाई मलजल गरेर यसलाई त मम्मीको र बाबाको पसिना त यहाँ त कति छ कति छ है बाबा, एकदमै धेरै।
उता होटेलमा गयो नि, त्यहाँ फेरि डुग्री यता गएर ल खतरा
अनि अहिले हामीले होटल पनि, हाम्रो होटलमा आउनुभयो भने यहाँहरूले यसरी अर्ग्यानिक खानेकुराहरू खान पाउनुहुन्छ। Hotel BNB hotel and restaurant सञ्चालनमै छ अहिले पनि।
ए टमाटर
कति झोप्पै फलेको नि फल्न त, ओहो।
फल्न त फले यत्तिकै हो। यो छिटो छिटो पाकिदियो भने यो बुतालाई सहज हुन्छ कि रे, तलबाट हटाउँदै जान।
हो
यो माथि छुन लगाइसक्यो, अब यसलाई तल झार्ने भनेको यसलाई फेरि यहाँ टेकायो भने कुने डर हुन्छ।
धान्न सक्दैन है बाबा।
सक्दैन, धेरै ठाडो पाऱ्यो भने धान्न सक्न्न। त्यो भएर यस्तो सुताइदिएछ, सुतायो भने अझ बढी सुताउन नि मिल्दैन क्या, फेरि
हो त्यहाँ दुईवटा छ बाबा टिप्नु।
दुःख पाउँछन्।
अब यो फल टिपिसकेपछि बल्ल यो माथिको मताउँछ फेरि आमा चाहिँ।
हजुर। ए अँ
छोराछोरी धेरै भएर दुःख पाएको।
फल्न नि एउटामा 1 केजी 1.5 केजी 2 केजी बराबरको फलेको छ।
लगभग हाम्रो टार्गेट भनेको एउटा बुट्टामा नर्मल्ली 15 किलो 20 किलो उत्पादन गर्ने हो कि एउटा बुट्टामा।
हजुर। भनेपछि हाम्रो यो ड्याङमा टोटल कतिवटा बुटा छ त बाबा?
200
4वटा ड्याङमा
कोही छ बाबा?
छ 200 होला।
कोही हुन्छ
200। अनि 200वटा बोटमा एउटा रुखबाट 10 केजी फल्यो भने 200वटाबाट कति फल्ने भयो बाबा?
हाराहारी यहाँ ओ त्यसरी काट्ने होइन,
यहाँ यसरी नकाट्ने, यसरी।
यसरी यसरी निकाल्न निकाल्नु
भाँच्दै सजिलो हुन्छ।
200 इन्टु 10 कति भयो?
दुईवटाको टिपिसक्नुभयो बाबा, दुईवटाको टिपिसक्नुभयो।
ए 10 1000,
2000 भयो बाबा, 2000 होइन र?
2000 भयो न।
2000 केजी चाहिँ योबाट फल्न पर्ने भयो होइन बाबा? खास 2000 केजी, 2000 केजी फल्दा त 1 केजीलाई बजार भाउ अहिले कसरी छ होला नि?
फलाम त्यति चाहिँ फलाम खै अहिले गइया छैन क्या नानी।
यो त कुही है
त्यो 100 रुपियाँ केजी छ कि?
अब त्यहाँ गएपछि थाहा हुन्छ। यताउता बिस्तारै है नानी, यता झोपातिर उ गर्ला
ल यस्तो छ सर्लक्क हाम्रो टमाटर त। ओ my God.
Colour लाग्छ कि यो कान्छी छोरीको
हो, के को कलर आउने त र?
उता चाहिँ हाम्रो बाबाले र डल्लीले टमाटर टिप्दै हुनुहुन्छ। अनि त्यसपछि म यहाँहरूलाई यता पनि के के छ भनेर देखाउँछु है। बाबाले दुई चारवटा काँक्रा पनि टिपिसक्नु भएको रहेछ। ल हेर्नु त, काँक्रा पनि यस्तो मजाले फलेको छ, यस्तो ठुल्ठुलो फलेको छ नि। सो यहाँ चाहिँ बाबाले काँक्रा र धनियाँ टिपेर राख्नु भएको रहेछ। मैले साँझ पख भिडियो खिच्दैछु, त्यसैले भिडियो हल्का कालो आउन पनि सक्छ, यहाँहरूले मिलाएर हेर्नु होला है। यहाँ चाहिँ रहेको छ स्ट्रबेरीको बिरुवा, यहाँहरूले सधैँ देखिरहनु नै हुन्छ। अनि अब अर्को खुर्सानी, क्याप्सिकमवाला खुर्सानी पनि यहाँ यस्तो मजाले फलेको छ नि। हामीले यो लगेर चाउमिनमा खाने, तरकारीमा आलुसँग खाने क्याप्सिकम।
क्याल्सियम के अरे
हेर्नु त,
क्याल्सियम बनाउँछ
यो पनि क्याप्सिकमकै प्रजाति हो कि डल्ला। त्यो चाहिँ गोलोवाला हुन्छ, चाउमिनहरूमा युज गर्ने गोलोवाला देखिन्छ हामीले बजारतिर मजाले।
यो नि युज गर्न मिल्छ होला।
यो पनि त्यही हो, बस यसको र त्यसको बनावट मात्र फरक हो, टेस्टहरू सबै एउटै हो कि डल्ला।
यो लामो त्यो डल्लो।
हो। अनि यहाँ चाहिँ यो एक ड्याङमा सबैमा साग छ। यो टनेल नम्बर 3 हो। अनि यो साइड साइडमा त्यहाँनिर चाहिँ सबै क्याप्सिकमको रुखहरू नै हो के, त्यो खुर्सानीवाला खुर्सानी हो, क्याप्सिकमवाला तरकारी खानेवाला। अनि यहाँ पनि सागहरू नै रहेको छ। भिडियोमा एकदमै सानो देखिन्छ, यहाँहरूले विचार गर्नुहोला, आफ्नो पनि फोनबाट ट्राई गर्नुहोला। 0.5बाट खिच्दा एकदमै सानो देखिन्छ के। अनि यिनीहरूको लुक्स चाहिँ यस्तो ठुल्ठुलो छ, यत्रो फलेको छ। यो चाहिँ क्याप्सिकमहरू, यहाँदेखि लस्करै क्याप्सिकमको बिरुवाहरू नै छ के, उहीँ परैसम्म। अनि यो अलि राति पख मैले भिडियो खिच्दैछु, अनि मेरो फोनबाट फेरि ठिकठिकै आएको छ क्या, त्यही भएर है मिलाएर हेर्नुहोस् टक्क लाएर। हाम्रोमा चाहिँ यो फलिसकेको छ, करेला फल्न सुरु गरिसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। करेलाहरू पनि यस्तो लोच्छै फल्छ, फल्न स्टार्ट गर्यो भने अब फल्दैछ, अब बिरुवाहरू लाग्दैछ, फल्यो भने कति फल्छ फल्छ।
भर्खर सुरु भयो मलहरू ढाल्नु।
यो साँझ पख भिडियो गर्न आएको, प्लस यो टनेलभित्र भएको भएर क्यामेरा अलिक कालो देखिन सक्छ। यो सबै झुन्डिएको ती करेलाहरू हो, यहीँ पनि करेला छ। फल्यो भने अब एकैचोटि फल्छ कि कति फल्छ फल्छ। अनि यहाँ चाहिँ हाम्रो धनियाँको बिरुवाहरू रहेको छ। धनियाँ पनि नभई नहुने हो नि त, माछा मासु तरकारी जेमा पनि धनियाँ चाहिँ नभई नहुने बास्नाको लागि। अनि त्यो धनियाँ छ। अनि यता कर्कलोको पनि यस्तो राम्रो लुक्स आएको छ, यस्तो राम्रो सप्लाएको छ। ओहो कति राम्रो भएको छ कर्कलो। पहिला पहिला हामीले कर्कलोको पातमा पानी खान्थ्यौँ है, कस्तो याद आउने झलझली। कर्कलोदेखि अझै उता चाहिँ खोर्सानीहरू रहेको छ, त्यता चाहिँ म गइनँ, त्यहाँ चाहिँ जिरे खुर्सानी रहेको छ। अनि ऊ त्यो मलखात, यहाँदेखि यस्तो बजार देखिन्छ। अनि माथि चाहिँ मकैहरू रहेको छ। यो धान रोप्ने बेलामा, त्यो धान रोप्ने बेलाभन्दा अगाडि निकाल्ने मकै हो। अनि यहाँ चाहिँ सिमीको रुखहरू चाहिँ रहेको छ। अनि अब हाम्रो अर्को यहाँ के छ भन्दा यहाँ यस्तो लटरम्मै काँक्रा फलेको छ के, यहाँ चाहिँ भित्र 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 फलेको छ।
बाहिर झप्पको रुख भएर केही देख्नु भएन होला, तर भित्र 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 यस्तो धेरै काँक्रा फलेको छ नि।
यो अस्ति नै यहाँ त्यो के हाल्न थिएँ, खुर्सानी गराउन थिएँ यहाँभित्र।
यिनी बाउ छोरीले के के भन्छन् र बाबा र डल्ली।
यही त होला के अरे
ल हेर्नुहोस् यो काँक्रा काँक्रा।
यहाँ बाहिर टिपेर
म त्यहाँभित्र जान्न है, भित्र गयो भने यस्तो लटरम्मै छ के काँक्रा। हाम्रो बाबाले चाहिँ यता के टिप्दै हुनुहुन्छ बाबा? क्याप्सिकम हो, क्याप्सिकम खुर्सानी टिप्दै हुनुहुन्छ बाबा र डल्लीले। खै बाबा?
सरकार पानी छैन। ल हेर यहाँ यति लामो हुन्छ क्या, नजिकबाट भिडियो गर न बल्ल बल्ल।
ल नजिकबाट यहाँलाई देखाउँछु। यो खास यस्तो हुन्छ कि यसको लुक्स यस्तो यस्तो ठुल्ठुलो हुन्छ, तर 0.5बाट हामीले भिडियो खिच्ने भएको भएर सानो देखिन्छ।
ल ल कान्छी,
यति ठुल्ठुलो हुन्छ क्या यो। बजारमा किन्नुहुन्छ भने यहाँहरूलाई थाहा छ होला यो कस्तो हुन्छ भनेर। यसको लुक्स चाहिँ यस्तो ठुल्ठुलो आएको हुन्छ। यसलाई आलुसँग खान पनि मिठो, चाउमिनहरूमा युज गर्ने क्याप्सिकम नै हो। कस्तो मिठो हुन्छ,
आलुसँग त दामी दामी
दामी हुन्छ होइन बाबा आलुसँग। बुट्टा भाँच्नु भयो बाबाले त लौ झुकेर। यस्तो खेती हुँदा त कति खुसी लाग्छ होला है बाबा,
गर्न पो त हुन्छ, यस्तो देख्दा त
खुसी लागिहाल्छ नि। हामीलाई त हेर्दा त वाउ भन्ने हुन्छ, अनि दुःख गरेको किसानहरूलाई त झन् आफूले दुःख गरेको बाली नाली सप्रिँदा त झन् यसै खुसी लाग्ने भयो कि रे बाबा।
ऊ त नि टिप्नु न, ऊ त म त
हुनु यो हो नि, एउटा मात्र रहेछ।
ल्याउनु।
अरू त मसिनो छ। यहाँ पानी नहालिदिएको कति दिन भयो। यो साग, यो सखरखण्ड सार्ने
अब यहाँ त अझै सरखण्ड
गोजी त्यस्तो भएछ नि, मकै पाक्न लाग्यो।
मकै पाक्नलाई
अब मकै पाक्यो भने बल्ल धान रोप्ने अर्कोबाट।
अचारको पर्ने भए चाहिँ
यिनी साग बचिएको नि, एउटा सागको बुट्टाबाट 200 रुपियाँ निकाल्ने हो क्या,
आइतबार रहेछ।
200 रुपियाँ निकाल्ने हो।
एउटा बुट्टाबाट।
यो ठुलो भयो भने बेचेर बाबा।
5 दिनकै टिपिन्छ नि, त्यसरी किलो सिस्टमले जान्छ नि त 50 रुपियाँ किलो।
हजुर
1 किलो नै 50।
यो त फेरि अहिले सानो यो बच्चा हो नि त, यो ठुलो भयो भने त कति फल्छ फल्छ क्या यो त एकैचोटि।
यो त बच्चा हो। देखाइदिएर कि
ऊ त्यहाँ यो टिप्नु त
सो गाइस हाम्रो चाहिँ अब खेतको काम सकियो। बाबा भिटामिनहरू राख्नु बाँकी छ, बाबा बस्नुहुन्छ एकछिन, हामी चाहिँ जान्छौँ। यहाँ टमाटर पनि टिप्यौँ, क्याप्सिकम टिप्यौँ, अनि यो काँक्रा टिप्यौँ, अनि त्यो के अरे देखाउ त, हो त्यो धनियाँ पनि टिपेर सकियो।
धनियाँ
अब चाहिँ हामी जान्छौँ। बाबा अझ आउनुहुन्छ अहिले,
म त दबाई हालेर पानी हालेको कति होला।
लाग्यो।
बाबा भिटामिन राखेर आउनुहुन्छ, अनि पानी पनि राख्नु छ कि, अनि आउनुहुन्छ। ल जाऊँ।
ल
मेरो गालामा कति ठुलो पिम्पल आयो यता नि हो, यति धौ भएन, गोरुङ्गो उचाली नसक्नु गोरुङ्गो। डल्लीले बल्ल बल्ल उचालेखिन्, अब मैले उचाल्न पर्छ फेरि एकछिन। बाबाले उ त्यहाँ अझै टनलमा काम गर्दै हुनुहुन्छ। हामी चाहिँ हिँड्यौँ यहाँबाट, किन भन्दा मेरो पसल खुल्लेछ कि, म यति भिडियो गराउँछु भनेर मात्र आएको।